विद्यार्थी भाइ बहिनीहरू आरामै हुनुहुन्छ है। आज म तपाईहरुको माझ चाहिँ यो अप्सनल म्याथको कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज को सेकेन्ड भिडियो लिएर आइरहेको छु। फर्स्ट भिडियोमा तपाईहरुले बहुत सिम्पल क्वेसन, राम्रा क्वेसन गर्नुभयो। यहाँ पनि क्वेसन सिम्पल छन् र यो क्वेसन गर्दाखेरि हामीले अलि बढी फर्मुला युज गर्नुपर्ने हुन्छ। फर्मुला आवश्यक जति पर्छन् मैले यहाँ लेखिदिएको पनि छु, हेर्नु फर्मुला भनेर लेखेको छु। यी फर्मुलाहरू युज गर्दै गर्दै हामीले यी क्वेसनहरू गर्ने हो। तपाईलाई यी फर्मुला इम्पोर्टेन्ट लाग्छ, तपाईहरूले यी फर्मुला हेर्नुहोस्। यही फर्मुला हेर्दै कुन ठाउँमा कुन फर्मुला युज हुन पर्दो रहेछ, युज गरिँदो रहेछ भन्ने थाहा हुँदा हुँदै नै हामीले हिसाब सिक्ने हो प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल अब हामीले के गरौँ त, यी क्वेसनहरू चाहिँ राम्रोसँग गरौँ। हेर्नु त, एससीमा यतिचोटि आएको क्वेसन, यतिचोटि आएको क्वेसन, यतिचोटि आएको क्वेसन, यी तिनवटा क्वेसन मैले गरिदिएँ भने यस्तै अरू क्वेसन पनि मिलाउन सक्नुहुन्छ तपाईँहरूले। अझै मैले अर्को भिडियोमा पनि यस्तै टाइपको क्वेसनहरू अझै एकचोटि गरिदिन्छु, इक्जाममा आएका र इम्पोर्टेन्ट लाग्ने गरिदिन्छु प्रिय विद्यार्थी भाइ बहिनीहरू है। अब म यो क्वेसन गर्न थालेँ, अब तपाईँहरूले बुझ्न थाल्नुहोस्, सोच्न थाल्नुहोस् है। ल अब हेर्नु त, अब के गरौँ भने नि, अब यो कन्डिसनल आइडेन्टिटी हो के अरे, यसमा हामीले के दिएको छ भन्नुहुन्छ भने नि, यसलाई हामीले अब यसलाई एकै गरौँ, वानै राखिदिउँ यसलाई होइन, वानै राखिदिउँ। अब ए राखौँ, ए राखिदिउँ होइन, ए राखिदिँदाखेरि अब हेर्नुहोस्, अब गिभन that यसरी लेख्न पर्छ। पहिला हामीले हेर गिभन that भनेर यसरी राम्रोसँग लेख्नुपर्छ। Given that A plus B plus C equal to pi radian, then यो त हामीले पहिले पनि जान्यौँ। अब हेर्नु, अब अर लेखेर ए प्लस बी भनेको पाई रेडियन माइनस सी हो। पाई रेडियन भनेको त तपाईँहरूलाई मैले पाई रेडियन भन्नु र 180 डिग्री भनेको एउटै हो भनेर पनि भनेको छु होइन। यो भयो। अब हेर्नु, यसमा तपाईँहरूले साइनलाई एप्लाइङ गर्नु पर्दैन, डाइरेक्ट साइन लगाइदिनु हो भने के हुन्छ, यो दुवैतर्फ साइन लगाइदिँदा हो भने साइन कति भयो त, पाई रेडियन माइनस सी भन्नु र 180 माइनस सी भनेको एउटै हो। हेर यो साइन सी भयो। यदि यसैमा तपाईँहरूले कस लाउनु भयो भने के हुन्छ, कस ए प्लस बी भनेको यहाँनिर cos pi radian minus C हुन्छ, यहाँनिर माइनस कस सी हुन्छ। त्यस्तै गरी यसलाई टूले डिभाइड गरेर लगाइदिनु हो भने नि, यसलाई टूले डिभाइड गर्दा हेर्नु A by two plus B by two भयो। यसलाई गर्दा हेर्नु साइन के भयो त, यहाँ पाई रेडियन अपन टू भयो, माइनस सी अपन टू भयो। यो भनेको साइन कति डिग्री भयो, 90 डिग्री भयो, माइनस सी अपन टू भयो। यो भनेको कस सी अपन टू भयो। ल यो कन्डिसन चाहिँ तपाईँहरूले इक्जाममा लेख्नुपर्छ है। यो कन्डिसन लेखिसकेपछि बल्ल हामीले के गरौँ, लेफ्ट ह्यान्ड साइड लेखौँ। लेफ्ट ह्यान्ड साइडमा अब के छ त भन्दाखेरि ल हेर्नुहोस्, अब sine A plus sine B होइन, बी प्लस साइन सी छ हाम्रो हो। र यो कन्डिसन तपाईँहरूले लेखिसकेपछि अब हामीले के लेख्छौँ, ल हेर्नुहोस्, अब राम्रोसँग बुझ्नु। यो कन्डिसन हो, हामीले यस्तो टाइपका हिसाबहरू गर्दाखेरि स्टार्टिङमा यसरी लेख्नुपर्छ। यो तपाईँहरूले जानेकै हो, यसभन्दा अगाडिका क्वेसनहरू पनि जान्नुभएको छ, यो पनि जान्नुभएको छ। Cos 180 degree minus cos A plus B भनेको माइनस कस सी हुन्छ, साइन ए प्लस बी भनेको साइन सी हुन्छ। हेर्नु, sine A by two plus B by two भनेको sine 9 degree minus C by two भनेको कस सी बाई टू हुन्छ। यहाँ कस लगायौँ भने यहाँ साइन हुन्छ, यहाँ टेन लगायो भने यहाँ कट हुन्छ है। कसको 180 डिग्री माइनस थिटा भनेको माइनस कस सी हो। हामीले यसभन्दा अगाडिको भिडियोमा पनि बुझेका छौँ। Sine 108 degree minus theta भनेको साइन सी हो, साइन थिटा हो, यहाँ साइन सी हुने भयो। यो फर्मुला तपाईँहरूले बुझ्नु भएको छ है।
अब यो फर्मुला बुझ्नुभएको छ भने अब हामीले यसको आधारमा चल्दाखेरि कसरी चल्ने ल हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस्, sine C plus sine D यस्तो फर्मुलामा छ। अब चल्नुहोस्, यो फर्मुला अनुसार चल्दाखेरि टु साइन कति भयो ए र A plus B upon two भयो, अनि कस कति भयो, कस कति भयो A minus B upon two भयो, प्लस हेर्नुहोस् है। अब हेर्नुहोस् यसको राइट ह्यान्ड साइडमा, क्वेसनको राइट ह्यान्ड साइडमा हेर्नुहोस् A by two B by two C by two हाफवाला angle छन्, यहाँ हाफवाला एङ्गल छन् भने यसलाई हामीले कुन फर्मुला प्रयोग गर्ने त, हेर साइन ए भनेको two sine A by two cos A by two हामीलाई प्रयोग गर्ने, किनभने हामीलाई हाफ एङ्गल फर्मुला यहाँ निकाल्न छ। निकाल्न छ भनेपछि अब के गर्ने त, यसका ठाउँमा के प्रयोग गर्ने, टु साइन कति भयो सी बाई टू अनि कस कति भयो सी बाई टू भयो, तपाईँहरूले देख्नुभयो। अब हेर्नु sine A plus B by two भनेको कति हुन्छ, कस सी बाई टू हुन्छ, यहीँ लेखिसके नि हामीले। ए यो A plus B by two हो, A by two plus B by two भनेको पनि A plus B by two हो। भनेपछि यो के भयो त, यहाँ हेर्नुहोस् कस सी बाई टू भयो कि भएन, हेर यो भनेको त यो हो, देखिसक्नु भएको छ, यो भयो। अब हेर्नु cos A minus B by two आयो, अब यहाँ कति भयो plus two sine C by two र यहाँ कस सी बाई टू आयो है। अब हेर्नु, अब दुवैमा यहाँबाट यता पनि एउटा आइटम छ, यहाँबाट यता पनि एउटा आइटम छ, तर दुवैमा एउटा आइटम कमन पनि छ। कमन के छ भन्नुहुन्छ भने two cos C by two भन्ने आइटम कमन छ। अब कमन भएपछि यहाँभित्र कति रह्यो, cos A minus B upon two र यहाँ कति रह्यो ल हेर्नुहोस् है। अब कस त बाहिर आयो भनेपछि यहाँ कति भयो, हेर साइन सी अपन टू रह्यो, देख्नुभयो नि होइन। यदि देख्नुभयो भने अब तपाईँहरूले बुझ्नुभयो है। अब मैले तपाईँहरूलाई भनेको थिएँ, अब हेर्नु है, साइन सी बाई टू भनेको cos A plus B by two पनि हो। अब तपाईँहरूलाई मैले बुझाउँछु, ल हेर्नुहोस् बुझाउँछु। अब हामीले यहाँनिर जहिले पनि आउँछन् नि प्रिय विद्यार्थी भाइ बहिनीहरू, कि त कस कस आउँछन् कि त साइन साइन आउँछन्। यहाँ A minus B upon two छ भने यहाँ आउने बेला कसैको A plus B upon two नै आउँछ। हामीले हिसाब गर्दा यो आउँछ भनेर तपाईँहरूले बुझे पनि हुन्छ। यदि तपाईँहरूलाई बुझ्नुहुन्न भने म अब बुझाइदिन्छु है त। हामीलाई साइन सी बाई टू भनेको कति हो त भन्दाखेरि अब ल हेर्नुहोस्, अब तपाईँहरूलाई मैले एकछिन बुझाइदिन्छु है त। ल हेर्नु, A plus B plus C भनेको त पाई रेडियन हो है। अब हामीले के गरौँ त, अब यहाँ हाफ भएपछि यहाँ पनि हाफ लगाइदिउँ, यहाँ पनि हाफ लगाइदिउँ एकैछिन है। A upon two plus B upon two plus कति भयो, सी अपन टू भयो है। अब यहाँ त पाई रेडियन अपन टू भइदियो। अब एलाई उता पुऱ्याउनुहोस्, ए अपन टू प्लस कति भयो, बी अपन टू भयो। यहाँ यसलाई 90 degree minus C upon two लेख्नु त पाई हो, पाई रेडियन अपन टू भनेको 90 डिग्री हो। अब हेर्नुहोस् हामीलाई साइन सी चाहियो भनेपछि अब यहाँ कस हेर्नु त, कस एप्लाइङ कस गर्ने, ए बाई टू भयो, बी बाई टू भयो। अब कति भयो त, अब यहाँ कस कति भयो, 90 degree minus C by two भयो। अब हेर्नु cos 90 degree minus theta भनेको त साइन थिटा हुन्छ, यहाँ के भयो साइन सी बाई टू भयो। ल cos A by two plus B by two भनेको साइन सी बाई टू हो, साइन सी बाई टू भनेको cos A by two plus B by two हो। हामीले ढ्याङ्गै लेखिदिए पनि केही फरक पर्दैन, तर बुझेर लेख्नु पर्यो, नबुझिकन लेख्न भएन। ल यसरी म तपाईँहरूलाई बुझाइदिएँ है त। अब हेर्नु यसरी म बुझाइदिएँ भने अब सुन्नु, अब बुझेपछि कसरी बुझेपछि लेख्न त हुन्छ। यो भनेको कति भइरह्यो भयो त, अब ल बुझ्नुहोस् है। अब यहाँ के रहेछ त, यहाँ हेर्नु two cos C by two है, कस सी बाई टू रहेछ। अनि यहाँ कति रहेछ त, अब cos A minus B by two भयो, प्लस यहाँ के आइदियो त cos A plus B upon यहाँ कति आइदियो, हेर टू आइदियो, तपाईँहरूले देखिहाल्नु भयो। अब हेर्नु प्रिय विद्यार्थी भाइ बहिनीहरू, कस सी अपन टू भयो, यहाँ देख्नुभयो होइन।
अब तपाईहरुले हेर्नु, अघि साइन सी प्लस साइन D को फर्मुला खोल्नु भएको थियो, अहिले cos C plus cos D को फर्मुला खोल्नु। कस यो a minus b upon 2 लाई c, a plus b upon 2 लाई d भनेर सम्झेर यो फर्मुला खोल्नु। यहाँ हेर्नुहोस्, cos C plus cos D को फर्मुला खोल्दा कति आयो? 2 cos है। cos भनेपछि ल हेर्नुहोस्, ए यो पुरै लाँदा के हुन्छ? a minus b upon कति हो? A upon 2 plus A plus b upon 2 अपनमा पनि कति हुन्छ त? अब हेर 2 भयो। अब यहाँ कति भयो त? फेरि कसै हुन्छ, cos A minus b upon 2 minus कति भयो? A minus b upon 2 upon पनि 2 भयो। तपाईहरुले यहाँ बुझ्नुहोस् है, हो यो भयो। अब यस्तो हो भने यसको दुईटाको एलसिएम त एउटै हुन्छ। अब यसलाई गर्दा कति हुन्छ भने 2 cos c upon 2 हुन्छ। यो हेर्नु, अब 2 cos कति हुन्छ त? A minus b plus a plus b upon यस्तो भइदियो भने यहाँ 4 हुन्छ। यहाँ पनि के हुन्छ त? cos a minus b, यहाँ माइनसले खोल्न पर्छ, यो ब्राकेट जस्तो हो, माइनस ए प्लस कति भयो त? बी भयो। देख्नुभयो हैन? अब यो कति भयो त? अब cos a minus b र a plus a plus b हो, यो a plus b गर्दा यहाँ कति हुने भयो त? a minus b भयो, अपन कति भयो त? यहाँ 4 भयो। देखिहाल्नु भयो। अब यो र यो क्यान्सल गर्नुहोस्, यहाँ यो र यो क्यान्सल गर्नुहोस्। क्यान्सल गर्दा हेर्नु कति आयो त? हेर 2 cos c upon 2 आयो। यहाँ 2 cos 2a upon 2 भनेको 2 cos कति भयो? a upon 2 आयो कि आएन? यहाँनिर cos कति आइदियो त? माइनस b upon 2 आयो, देख्नुभयो। अब एउटा फर्मुला तपाईहरुले के बुझ्नु भएको छ 9 क्लासबाट भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नुहोस्, 9 क्लासबाट एउटा फर्मुला के बुझ्नु भएको छ भने अब यहाँ अर्को लेख्यौँ, cos minus theta छ भने यसको माइनस जहिले पनि हराउँछ। भन्नुको अर्थ हो cos minus 30 degree छ भने यसलाई हामीले जम्मा cos 30 degree लेख्न पाउँछौँ cos भएको बेला, अरू पाउन्नौँ। भनेपछि अब के भयो त? यो माइनस हराउने भयो, हराएपछि कति भयो? 2 ले 2 लाई मल्टिप्लाई गर्दा 4 भयो, यो cos भयो, a by 2 भयो, यो cos ए cos भएको कुरा कारणले पोजिटिभ भयो, यो कति भयो? cos c by 2 भयो। यो भनेको कति हो त? अब RHS भयो, यो के भयो त? PROVD prove भयो। तपाईहरुले देख्नु हो प्रिय विद्यार्थी भाइ बहिनीहरू है। ल हेर्नुहोस् प्रिय विद्यार्थी भाइ बहिनीहरू, हामीले यो क्वेसन जसरी गर्यौँ नि, यो क्वेसन पनि ठ्याक्कै त्यसरी गरिन्छ। यो क्वेसन पनि हामीले त्यसरी नै गर्छौँ। हेर्नुहोस् है, अब त्यसरी गर्दा यो कन्डिसन लेख्ने हो, हामीले पहिला पनि को क्वेसनमा लेख्यौँ होइन, यसमा पनि लेख्ने हो। यसमा लेख्दा यो यही भइहाल्यो, यो sine A plus B minus equal to sine C, कसको ए प्लस बीको माइनस कस सी, अनि हाफ एङ्गलमा गर्दाखेरि साइन चाहिँ कस सी बाई टूमा sine A by two plus B by two भनेको कस सी बाई टूमा जान्छ, अनि cos A by two plus B by two भनेको साइन सी बाई टूमा जान्छ। यही कन्डिसनमा हामीले के युज गर्ने हो त प्रिय विद्यार्थी भाइ बहिनीहरू, यही कन्डिसनमा राखेर हेर, यो कन्डिसनमा राखेर हामीले यो विभिन्न फर्मुला टाइपका यी चिजहरू बनाउने हो। साइन लाइम यो भयो, कस लाइम यो भयो, साइन एलाई टूले डिभाइड गरेपछि यस्तामा साइन लाइम यो भयो, टूले डिभाइड गरेपछि यस्तामा कस लाइम यो भयो है। यो तपाईहरुले यस्ता टाइपका क्वेसनमा लगभग सबैमा लेख्ने हो। लेखिसकेपछि बल्ल लेफ्ट ह्यान्ड साइड सुरु गर्ने हो। यो फर्मुला यहीँ देखिन्छन् है। अब हेर्नु, अब हामीले गर्दा यो क्वेसन गरौँ। अब यो क्वेसन गर्दा कसरी गर्ने ल हेर्नुहोस् है। अब सेकेन्ड गर्दा सुन्नु, ए कस के भयो? ए भयो, प्लस कस कति भयो? बी भयो, प्लस कस कति भयो? ए र कस कति भयो? सी भयो।
अब हाम्रो त राइट ह्यान्ड साइड त कति छ त? अब लेफ्ट ह्यान्ड साइड सार्यौँ, अब राइट ह्यान्ड साइड त नसारौँ अहिले त है। अब यहाँ हेर्नु, अब लेफ्ट ह्यान्ड साइड सार्दा cos A plus cos B plus cos C, cos A plus cos B plus cos C भनेको यति हुँदो रहेछ। हामीले अब प्रुभ गरेर हेर्ने हो। अब यहाँ हेर्नुहोस्, यो पनि गाह्रो छैन। अब यहाँ cos B cos A plus cos B पहिलाका दुईटा cos C plus cos D वालाका formula खोल्नुहोस्। हेर यो फर्मुला खोल्नुहोस्। अब खोल्दा कति हुने भयो? 2 cos A plus B upon 2, यहाँ कति भयो? Cos A minus B upon 2 छ। यहाँ सी र डी को फर्ममा मैले फर्मुला लेखेको छु, यहाँ सी र डी ए र बी को फर्ममा छ, लाउने एउटै हो। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, लगाएपछि अब ध्यान दिनुहोस्, राइट ह्यान्ड साइडमा त हामीलाई त 1 चाहिएको छ नि, 1 चाहिएको छ भने यो कस सी वाला फर्मुला हामीले केमा लेख्न पर्ने भयो? ल हेर्नुहोस्, अब कस सी वाला फर्मुला कसमा लेखेर कामै लागेन, यी साइन सीमा जान पर्ने भयो। साइन सीमा जाँदाखेरि हाफ एङ्गलमा जाने भयो। हाफ एङ्गलमा जाँदा कुन फर्मुला छ? यी कस ए भनेको कसमा भइदिएको भए यो हुन्थ्यो, साइनमा भइदिएर यो भयो। भनेपछि हामीलाई यसका ठाउँमा यो फर्मुला युज गर्न पर्यो। 1 माइनस कस ए भनेको 1 minus 2 sine square A by 2 आयो क्या आएन? भनेपछि अब हामीले लेख्न पर्यो कति त? अब 1 माइनस 2 साइन स्क्वायर, यहाँ त ए छ, यहाँ त सी छ, सी बाई 2 भयो, देखिहाल्नु भयो। अब 1 पनि आयो। 1 आइसकेपछि हामीले 1लाई छुट्टै लेखाएर राखौँ, 1 प्लस लेखौँ 2 कस ए प्लस कति भयो? बी अपन 2 भयो, कस कति भयो? A minus B upon 2 भयो, माइनस कति भयो? 2 sine square C upon 2 भयो। तपाईँले लेख्नुभयो। ल हेर्नु, यो माइनस हो, यहाँबाट यतापट्टिका आइटममा यो 1लाई छोडेर एउटा आइटम छ, यहाँबाट उतापट्टि अर्को आइटम छ। अब सुन्नुहोस्, cos A by 2 plus B by 2 भनेको त साइन सी बाई 2 हो नि, साइन सी बाई 2 हो भने हामीले अब के बनाउन सक्छौँ? 1 प्लस 2 कति भयो? साइन सी बाई 2 बनाउन सकियो। Cos A by A plus B by 2 भन्नु र A by 2 plus B by 2 भनेको एउटै हो नि विद्यार्थी भाइ बहिनीहरू है। अब यहाँ कति भयो? यहाँ cos A minus B upon 2 भयो। अब माइनस कति भयो त? 2 sine square C by 2 भयो, देखिहाल्नु भयो। अब हेर्नुहोस्, कमन निकाल्नुहोस् 1बाट। अब यता पनि भएको यता पनि भएको, हेर 2 साइन सी अपन 2 भयो, कमन निकाल्नु भयो। हेर्नुहोस्, हाम्रो राइट ह्यान्ड साइडमा साइनवाला एङ्गल सीमा छ नि, खुसी हुनुहोस् कि हल्का यहाँ खुसी हुनुहोस्, तपाईँले मिलाइसक्नुभयो, केही कुरा तपाईँको आइसक्यो। तपाईँहरूले राइट ह्यान्ड साइडमा सी बाई 2 निकाल्नै पर्ने थियो, यहाँ यी हामीले कमन झिक्यौँ, 1 पनि छ, ढुक्क 1 पनि निकाल्यौँ, यी 2 साइन सी बाई 2 पनि आयो। अब यहाँ के आयो त? अब cos A minus B upon 2 भयो, माइनस भयो, यहाँ त साइन कति भयो? सी अपन 2 भयो, देख्नुभयो होइन? अब मैले तपाईँहरूलाई भनेको छु नि, अब सुन्नु, साइन सी बाई 2 भनेको त cos A by 2 plus B by 2 अथवा cos A plus B by 2 लेखे पनि हुन्छ, अथवा यहाँनिर जे चिज आएको छ यो प्लस माइनस हुन्न फेरि, अनि यहाँ आउने आइटम यसैको प्लस आउँछ, ढुक्क फर्मुला होइन के होइन तर आउँछ, यो बुझ्नुहोस् तपाईँले। यहाँ cos A minus B upon 2 आयो भने हामीले हिसाब गरेर हेरे पनि यहाँ भेटाउँछौँ साइन सी बाई 2 भनेको cos A plus B by 2 हो, अथवा तपाईँहरूले कुनै बेला जान्दैन भने ठ्याक्क ठोक्दै पनि भयो, कुरो बुझ्नुभयो है। ल अब यो हुन्छ भन्ने बुझ्नुहोस्। अब यो बुझ्नुभयो भने ल हेर्नुहोस्, 1 प्लस कति भयो? 2 साइन सी बाई 2 भयो। ल अब यहाँ कति भयो त? अब हेर्नुहोस्, cos A minus B upon 2 भयो, माइनस कति भयो? हेर कस कति भयो? A plus B upon 2 हुन आयो कि आएन? आयो। अब तपाईँलाई मैले यो अलि हल्का डाइरेक्ट गर्छु, 2 साइन सी अपन 2 भयो। ल हेर्नुहोस्, यो कस सी माइनस कस डीको फर्मुलामा आयो। हाम्रो हिसाब केमा आउने थियो त?
सबै साइनमा छ। यहाँ कस सी माइनस कस डीको फर्मुला खोल्दा, यहाँ यो फर्मुला खोल्दा पनि साइनमा जान्छ। अब जानु साइन कति भयो, अब A minus B plus A plus B upon, मैले अघि सिकाएको छु यो 2 2 भएपछि यहाँ कति हुन्छ, 4 हुन्छ। यो A by 2 B by 2, यसलाई सिम्प्लिफाई गर्दा यति हुन्छ। फेरि साइन कति भयो त, साइन फेरि डी माइनस सी छ। यहाँ हेर्नु साइन कति छ यहाँ फर्मुलामा हेर डी माइनस सी छ, डी माइनस सी हुनाले साइन कति भयो, ए प्लस बी पहिला लेख्नुहोस् डी हो, माइनस ए भयो, यसलाई मल्टिप्लाई गर्दा कति भयो त बी भयो, अपन कति भयो त 4 लेख्नुहोस्। ल भयो। अब सिम्प्लिफाई गर्दा कति आयो त 1 प्लस 2 साइन यहाँ सी बाई 2 त आयो, देख्नुभयो। अब यो बी बी काटेपछि कति भयो, बी र बी काट्न पाइन्छ, टु ए अपन टू भनेको टु साइन कति भयो त यहाँ ए बाई टू आयो, देखिहाल्नु भयो। यहाँ के हो त यो र यो काट्न पाउनु हो, sine two B by two भनेपछि यहाँ कति आयो, साइन बी बाई टू आयो, देख्नुभयो नि। अब तपाईँहरूले के लेख्न पाउनुभयो त 1 प्लस 4 के लेख्नु भयो, मल्टिप्लाई गरेपछि साइन ए बाई टू पनि आयो, साइन के भयो त हेर बी बाई टू पनि आयो, साइन कति भयो त सी बाई टू पनि आयो, यो आरएचएस आयो, देख्नुभयो। यो के भयो त पिआरओ भिडी प्रुभ भयो। ल देख्नुभयो कि देख्नु भएन? र यो हामीले बी नम्बरको पनि गऱ्यौँ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, राम्रोसँग तपाईँहरूले बुझ्नुभयो होला। र यस्ता टाइपको क्वेसन गर्ने यही तरिका हो है। अब हामीले यो सी नम्बरको गर्छौँ है त। अब सी नम्बरको गर्छौँ, हेरौँ है त। सी नम्बर गर्दा पनि हामीले लेफ्ट ह्यान्ड साइडबाटै सुरु गरौँ। यो कन्डिसन तपाईँहरूले सधैँ लेख्नुपर्छ। अब सी नम्बर गर्दा कहाँबाट सुरु गरौँ त, सीको पनि हामीले लेफ्ट ह्यान्ड साइडबाटै सुरु गरौँ। लेफ्ट ह्यान्ड साइडमा यी त तपाईँहरूले सबै ठाउँमा लेख्न पर्ने कुरा हुन् है। यस्ता टाइपका क्वेसनहरूमा तपाईँहरूले सधैँभरि यो लेख्नुपर्छ, मैले भने नि। हेर यो टाइपको कुरोहरू सधैँ तपाईँहरूले आफ्नो एन्सर पेपरमा लेख्नुहोला, यो लेख्नुहोला है। लेखेपछि बल्ल लेफ्ट ह्यान्ड साइड सुरु गर्नुहोला। यो यही नै भइहाल्यो। अब मैले यसको के गर्छु त लेफ्ट ह्यान्ड साइड सुरु गर्छु। कतिको, सीको। सीको लेफ्ट ह्यान्ड साइड सुरु गर्दा अब हेर्नु है सीको है। अब सीको गर्ने बेला नि लेख्ने त सबै यही हो। अब यहाँ लेफ्ट ह्यान्ड साइड सुरु गऱ्यौँ। सीको पनि हाम्रो के भयो त लेफ्ट ह्यान्ड साइड। यहाँ हेर्नु, अब यहाँ हेर्नु, अब यहाँ के भयो त कस ए त्यहाँ कति छ plus cos B, cos B यहाँ कति छ त माइनस कस सी छ। हामीले लेफ्ट ह्यान्ड साइड सार्यौँ, तपाईँहरूले देख्नुभयो होइन। अब देख्नुभयो भने नि अब हामीले कसरी गर्छौँ ल हेर्नु है। अब यहाँ पनि ए कस सी प्लस कस डीको फर्मुला खोल्न पर्ने भयो है, देख्नुभयो। यहाँ cos A plus cos D भनेको यो कस सी प्लस कस डीसँग मिल्छ। यहाँ जुन फर्मुला एप्लाई गऱ्यौँ, जसरी एप्लाई गऱ्यौँ, यहाँ पनि त्यसरी एप्लाई गर्ने हो। अब त्यसरी एप्लाई गर्ने भयो भने चाहिँ कति भयो, 2 cos A plus B upon 2 भइदियो। अनि फेरि कति भयो 2 कस पछि अब यहाँ फेरि कस भएपछि दुइटै कस हुन्छ के अरे, प्लस भएपछि दुइटै कस हुन्छ। हेर्नुहोस् 2 cos A minus B upon पनि 2 भयो। अब ध्यान दिनु, राइट ह्यान्ड साइडमा त साइन यो सीवाला एङ्गल त साइनमा छ, सीवाला एङ्गल साइनमा छ भने चाहिँ हामीले साइनवाला फर्मुला लाउनु पर्यो। साइनवाला फर्मुला लाउँदाखेरि कुन फर्मुला लाउनु पर्यो त ल हेर्नुहोस्, हेर -1 पनि छ, हेर यो वाला फर्मुला लाउनु पर्ने भयो। कसैको फर्मुला यो 2 cos square A by 2 minus 1 पनि हुन्छ, तर लाउन पाइएन। हामीलाई साइन सी बाई 2 निकाल्नु छ राइट ह्यान्ड साइडमा, त्यही भएर यो फर्मुला युज नभएर यो फर्मुला युज हुने भयो। देख्नुभयो तपाईँले होइन। अब कति भयो, ब्राकेटमा राख्नुहोस् 1 माइनस 2 साइन स्क्वायर के लेख्न पर्यो त अब सी बाई 2 लेख्न पर्यो, तपाईँहरूले देख्नुभयो। अब हेर्नुहोस्, अब ध्यान दिनु है, cos A plus B by 2, cos A plus A upon B, B upon 2 भन्नु र यो भनेको एउटै हो। यो भनेको कति हो, साइन सी बाई 2 हो। साइन सी बाई 2 भन्दा ट्याक्क साइन सी बाई 2 लेख्नु नि भयो। यहाँ कस के भयो, A minus B upon 2 आयो हैन। अब minus 1 plus 2 sine square C by 2 आयो। अब तपाईँले हेर्नुहोस् है, अब राइट ह्यान्ड साइडमा माइनस 1 छ, माइनस 1 छ भने तपाईँले के गर्नु भने अब sine C by 2 common निकाल्नुहोस् है, कमन निकाल्नुहोस्। तर के गर्नुहोस्, अब तपाईँहरूलाई मैले अब यहाँ गरिसकेपछि यसलाई यस्तो पनि गर्न पाएँ मैले है, माइनस 1 यता राखिदिनुहोस्। अब कमन लिँदाखेरि ल हेर्नुहोस् है, अब कमन लिँदाखेरि यहाँदेखि यहाँसम्म र यहाँसम्ममा 2 sine C by 2 common आयो है। यहाँ के भयो, cos A plus B by 2 भनेको कति भयो, यहाँ 2 त आउँछ, sine C by 2 common आयो भनेपछि यसका ठाउँमा कति रह्यो, cos A minus B upon 2 रह्यो। अब यहाँ कति भयो, साइन कति भयो, सी बाई 2 हो। अब हाम्रो माइनस 1लाई हामीले केही चलाएकै छैनौँ। अब हेर्नुहोस्, फेरि हेर्नुहोस् 2 साइन कति भयो, सी बाई 2 भयो। अब हेर्नुहोस् हेर कस कति भयो, ए माइनस बी अपन कति भयो त 2 भयो। अनि यो साइन सी बाई 2 भनेको कति हो त, साइन सी बाई 2 भनेको त cos A plus B by 2 हो। भनेपछि यहाँ मैले आउँछ पनि भनेको छु है, कस ए के भनेको छु, यसैको प्लस आउँछ भने होइन, A plus B upon 2 भयो। अब यहाँ माइनस 1 छँदैछ है, माइनस 1 छँदैछ भने नि अब हेर्नु छँदैछ भने चाहिँ हेर्नु, अब सुन्नु, अब हाम्रो यो साइन सी बाई 2 आयो है। अब साइन सी बाई 2 आइसकेपछि अब हेर्नु cos A cos C by 2 आयो, साइन सी बाई 2 आयो, यहाँनिर सबै हामीले जान्यौँ। अब हामीले जान्दाखेरि अब के आउँछौँ ल हेर्नुहोस् है। अब यहाँ आयो सीवाला मात्रै एङ्गल चाहिँ साइनमा छ, बाँकी रहेका दुईटै कसमा रहेछन्। यी हामीले अब कसको पोजिटिभ आयो, पोजिटिभ आइसकेपछि यी कसका दुईटै पोजिटिभ छन्, cos C plus cos D भएमा कसै हुन्छ, यहाँ पनि कसै हुन्छ है। अब त्यस कारणले गर्दा हामीले के गर्दैछौँ त, हिसाब राम्रोसँग गर्दैछौँ, एन्सर आउँदैछ, एन्सर बाटोमा छ, तपाईँहरूले राम्रोसँग बुझ्दै आउनुभएको छ है। अब हामीले के गर्छौँ त, अब यहाँ हेर्नुहोस्, अब 2 साइन कति भयो, सी अपन 2 छँदैछ। अब लाँदाखेरि यसलाई 2 के भयो, कस भयो, A minus B plus A plus B। हेर्नुहोस् है, यो ए यो बी, यहाँ 2 2 भएको हुनाले मैले फर्स्ट क्वेसन गर्दा सिकाइदिइसकेको छु, लामो हुन्छ भनेर यहाँ सिकाइदिनँ भनिनँ होइन। यहाँ कस कति भयो त, कस ए माइनस बी अनि माइनस ए, यहाँ माइनस बी अपन कति भयो त, 4 भयो, माइनस 1 भइहाल्यो। अब हेर्नु 2 साइन कति भयो, सी बाई 2 भयो। अब यहाँ काट्दाखेरि त यो र यो काटेपछि 2 ए अपन 2, 2 कस कति भयो त, अब यहाँ कति आइदियो त, यहाँ हेर्नुहोस् 2 कस ए बाई 2 नै आयो सिम्प्लिफाई गर्दा, 2 ए अपन 4 भनेको ए बाई 2 हो। अब हेर्नुहोस् यहाँ यो र यो त काट्नु पाउनु नि भयो, माइनस कति आइदियो त, कस माइनस यहाँ बी बाई 2 आइदियो, देख्नुभयो। अब तपाईँले फर्मुला बुझ्नुभएको छ नि, माइनस कस थिटा भनेको, ल हेर्नुहोस् यहाँ नलेखिहाले पनि केही फरक पर्दैन। जस्तै यहीँ cos minus theta equal to cos theta हो, कसको हराउँछ, यहाँ पनि हराउँछ, हराइसकेपछि कति आउँछ त, यहाँ 4 भयो, ए कस कति भयो, यहाँ ए बाई 2 आयो, कस कति भयो, बी बाई 2 पनि आयो, कति भयो यहाँ साइन कति भयो, साइन के भयो, सी बाई 2 आयो, हे रहेछ आयो। अनि तपाईँहरूले माइनस 1 छोड्न छ, माइनस 1 पनि भयो, इक्वल टु आरएचएस पनि भयो। यहाँ के भयो त, पिआरओभिडी प्रुफ पनि भयो, तपाईँहरूले देख्नुभयो नि हो। र यो क्वेसन पनि तपाईँहरूले राम्रोसँग बुझेर गर्नुभयो है। अब राम्रोसँग बुझेर गर्नुभयो भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, म अझै अर्को भिडियोमा पनि यस्तै क्वेसनहरू लिएर आउँछु, दुई तिनवटा क्वेसन लिएर आउँछु। त्यसपछि यस्तो टाइपको क्वेसन एसईमा आउँछ, आयो भने तपाईँहरूले जरुर ढक्कै आजै गर्न दिए पनि मिलाउनुहुन्छ है। ल फेरि अर्को भिडियोमा म भेट्ने गरी अहिले म तपाईँहरूबाट बिदा हुन्छु। ल भिडियो चाहिँ कन्टिन्युसली आउने, नछुटाइकन हेर्नुहोला भन्दै म बिदा हुन्छु है त। ल।